नमस्कार, कार्यक्रम हाम्रो यातायातमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रम हाम्रो यातायातमा हामीले यातायातसँग सम्बन्धित विविध विषयवस्तुमा जानकारी दिनेछौँ। दर्शकवृन्द, सवारी दुर्घटना बढ्दो छ र यो दुर्घटनालाई न्यूनीकरण गर्नका लागि के कसरी सकिन्छ भन्ने सन्दर्भमा विभिन्न ढङ्गले बहस तर्कहरू भइरहेका छन्। बढीभन्दा बढी ट्राफिक सन्देश जारी गर्ने र दुर्घटनालाई न्यूनीकरण गर्ने बाटो, त्यसैगरी सवारी चालक, यात्रु, पैदल यात्रु सबैको सामूहिक प्रयासले सवारी दुर्घटना न्यूनीकरण गर्न सकिन्छ। हामीले सवारी दुर्घटना न्यूनीकरण होस् भनेर ट्राफिक प्रहरीले ठाउँ ठाउँमा गर्ने विभिन्न चेक जाँचलाई सन्देशका रूपमा प्रस्तुत गर्ने गरेका छौँ। आजको बसाइमा हामीले बागलुङ जिल्लामा त्यहाँको जिल्ला ट्राफिक प्रहरी कार्यालयले गरेको चेक जाँच देखाउनेछौँ। त्यसैगरी आज हामीले प्रस्तुत गर्नेछौँ यातायात व्यवस्था कार्यालय सवारी कास्कीमा गत आर्थिक वर्षमा के कति राजस्व सङ्कलन भयो, सवारी साधन कति दर्ता भए र रुट इजाजत के कति प्रदान गरियो भन्ने सन्दर्भको जानकारी प्रस्तुत गर्नेछौँ भने हामीले कुराकानी गर्नेछौँ A1 greater Nepal यातायात प्रणालीका अध्यक्ष अर्जुन पौडेलसँग ग्रेटर नेपाल यातायात प्रणालीमा के कति लगानी छ र के कसरी रोजगारी प्रदान भइरहेको छ भन्ने सन्दर्भको जानकारी गराउनेछौँ। कार्यक्रमको प्रारम्भ गरौँ। यातायात व्यवस्था कार्यालय सवारी कास्कीमा गत आर्थिक वर्षमा के कति राजस्व सङ्कलन भयो, कति सवारी साधन दर्ता भए र कति रुट इजाजत पत्र प्रदान गरियो भन्ने सन्दर्भको जानकारीबाट। यातायात व्यवस्था कार्यालय सवारी कास्कीले गत आर्थिक वर्ष 2081-82 मा 1 अर्ब 47 करोड 10 लाख 85 हजार रुपियाँ राजस्व सङ्कलन गरेको छ। यो अघिल्लो आर्थिक वर्ष 2080-81 को भन्दा करिब 7 करोड अर्थात् 6 करोड 90 लाख 803 रुपियाँले बढिरहेको यातायात व्यवस्था कार्यालय सवारी कास्कीका प्रमुख ढाका प्रसाद शर्माले जानकारी दिनुभएको छ।
हाम्रो गत आर्थिक वर्ष 81-82 मा 1 अर्ब 47 करोड 10 लाख 85 हजार 675 रुपियाँ राजस्व सङ्कलन भएको छ। त्यस्तै सोभन्दा अघिल्लो वर्ष आर्थिक वर्ष 80-81 मा 1 अर्ब 40 करोड 49 लाख 94 हजार 197 रुपियाँ राजस्व सङ्कलन भएको छ। यसरी हेर्दा हाम्रो करिब करिब 7 अर्ब जति राजस्व बढी सङ्कलन भएको छ।
अघिल्लो आर्थिक वर्ष 1 अर्ब 40 करोड 49 लाख 94 हजार 197 रुपियाँ राजस्व सङ्कलन भएको थियो। कार्यालयमा गत आर्थिक वर्ष अघिल्लो आर्थिक वर्षभन्दा धेरै सवारी साधन दर्ता भएका छन्। गत आर्थिक वर्ष 12,603वटा सवारी साधन कार्यालयमा दर्ता भएका छन्। अघिल्लो आर्थिक वर्षमा 10,191 सवारी साधन दर्ता भएका थिए। अघिल्लो आर्थिक वर्षभन्दा गत आर्थिक वर्षमा राजस्व र सवारी दर्ता दुवै बढेको छ, कार्यालय प्रमुख शर्माले भन्नुभयो।
हालसम्म 80-81 सम्ममा हाम्रो प्रदेश सरकार गण्डकी प्रदेश यातायात कार्यालय सवारी कास्कीमा दर्ता चाहिँ 3,30,967वटा सवारी साधन दर्ता भएका छन् भने गत हाम्रो 81-82 मा मात्रै 12,603वटा सवारी साधन दर्ता भएको छ। त्यस्तै अघिल्लो अब हाम्रो चाहिँ 80-81 मा 10,191वटा सवारी साधन दर्ता भएको छ। यसरी समग्रमा हेर्दा चाहिँ दर्ता गर्ने सवारी साधनको सङ्ख्या पनि 80-81 को तुलनामा 81-82 मा बढेको देखिन्छ। हाम्रोमा मुख्यतया अब यो दुई पाङ्ग्रे सवारी साधन बाइक स्कुटरको सवारी दर्ता चाहिँ बढी देखिन्छ। जस्तो हालसम्म हाम्रो 2,59,406वटा दुई पाङ्ग्रे सवारी साधन दर्ता भएको छ। त्यसमा बाइक र स्कुटर गरेर त्यसमा चाहिँ हाम्रो गत अब 80-81 मा चाहिँ 9,968वटा दर्ता भएको छ भने सोभन्दा अघिल्लो 80-81 मा चाहिँ हाम्रो चाहिँ 8,620वटा सवारी साधन दर्ता भएको छ। त्यसले गर्दा चाहिँ हाम्रो चाहिँ समग्रमा चाहिँ यो दुई पाङ्ग्रेकै दर्ता चाहिँ बढी देखिन्छ।
यातायात व्यवस्था कार्यालय सवारी कास्कीमा हालसम्म 3,30,967वटा सवारी साधन दर्ता भएका छन्। कार्यालयका अनुसार कास्कीमा आर्थिक वर्ष 2080-81 मा 545वटा रुट इजाजत दिइएको थियो। गत आर्थिक वर्ष 2081-82 मा भने 945वटा रुट इजाजत प्रदान गरिएको प्रमुख शर्माले जानकारी दिनुभएको छ।
अब यसमा चाहिँ अब जस्तो सबैको सवारी साधन दर्ता, अब रुट इजाजत दर्ताको सङ्ख्या बढ्दा बढ्दा स्वतः राजस्वमा चाहिँ केही मात्रामा चाहिँ बढ्छ नै, किन भन्दा त्यसको पनि त शुल्क आउने नै भयो। एउटा अर्को कुरो अब कतिपय अवस्थामा हाम्रो जरिवानाका कुराहरू पनि छ। जस्तो तपाईँको रोडमा चाहिँ प्रहरीले अलि टाइट गरेर चेकिङ गर्यो भने त्यसको जरिवाना पनि तिर्न आउनेको सङ्ख्या वृद्धि हुन्छ कि। जस्तो हजुरको चाहिँ स्वरूप चेन्जहरूको, जस्तो अहिले हामीले रोडमा गयो त्यो चाहिँ बाइकहरू चाहिँ त्यो आवाज चेन्ज गर्ने यस्तो छ नि, हो त्यसको चाहिँ त्यो त्यसरी चेन्ज गर्न पाउँदैन। त्यस्तोमा चाहिँ हकमा अहिले पछिल्लो चरणमा प्रहरीले पनि अलि टाइट गरेर हाम्रोमा चाहिँ त्यो जरिवानाको लागि पठाउने गर्नुभएको छ। उहाँहरूले लिन पाउनुहुन्न त्यो जरिवाना, यातायातकारले लिने हो। त्यो पनि एउटा चाहिँ प्लस फ्याक्टर भएको छ। अर्को चाहिँ यो सवारी साधन दर्तै बढेपछि त स्वतः राजस्व बढ्ने नै भयो।
दर्शकवृन्द, यातायात व्यवस्था कार्यालय सवारी कास्कीमा गत आर्थिक वर्षमा के कति राजस्व सङ्कलन भयो, कति सवारी साधन दर्ता भए र रुट इजाजत कतिलाई प्रदान गरियो भन्ने सन्दर्भको जानकारी तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हाम्रो नियमित सेगमेन्ट ट्राफिक चेक जाँचलाई प्रस्तुत गर्दैछौँ। हामीले यो ट्राफिक चेक जाँचलाई लिएका छौँ। बागलुङ जिल्ला ट्राफिक प्रहरी कार्यालयको समन्वयमा बागलुङको मालढुङ्गामा यो खिचिएको हो। दर्शकवृन्द, आज हामी छौँ बागलुङमा। ट्राफिक नियमको पालना गरौँ, आफू पनि दुर्घटना हुनबाट बचाउँ र अरूलाई पनि बचाउँ। ट्राफिक सन्देश यहाँ के कसरी चेक जाँच भइरहेको छ भन्ने सन्दर्भमा जानकारी दिन खोजिरहेका छौँ। हामीसँग आज ट्राफिक चेक जाँचमा हुनुहुन्छ जिल्ला ट्राफिक प्रहरी कार्यालय बागलुङका प्रमुख प्रहरी नायब निरीक्षक गङ्गाराम विक। स्वागत छ हजुरलाई।
धन्यवाद सर, हजुरलाई पनि नमस्कार।
अब आज हामी यहाँ तपाईँहरूले गर्ने चेक जाँचलाई देखाउँदैछौँ। तपाईँको कमान्डमा यहाँ चेक जाँच हुँदैछ। को को हुनुहुन्छ तपाईँसँग आज?
मेरो कमान्डो अहिले एकजना असै साहब, दुईजना हलदार साहब र एकजना जवान गरेर हामी चाहिँ जम्मा कतिजना भयौँ? पाँचजना भयौँ।
पाँचजना। के के कुरा हेर्ने आज हामीले?
पाँचजनाको टोली छ। अब हामीले चाहिँ अहिले चाहिँ यो सवारी साधनहरूलाई चेक जाँच गर्ने क्रममा अब तिनीहरू सवारी साधनको अब सबभन्दा पहिला त हामीले कागजपत्र हेर्छौँ, ब्लू बुक, लाइसेन्स, जाँच पास र रोड पर्मिटहरू।
हजुर,
अनि त्यसपछि हामीले चाहिँ गाडीहरूको कन्डिसन कस्तो छ, ठिक छ कि छैन भने जस्तो लाइटहरू हेऱ्यौँ, हेडलाइट, ब्रेक लाइट, अनि तपाईँको इन्डिकेटरहरू र सिट क्षमता कति छ त्योसम्म गऱ्यौँ। अनि उहाँलाई चाहिँ अब हामीले भरसक पनि अरू सिट क्षमताभन्दा बढी मान्छे नराख्ने, सिट क्षमता अनुसारकै मान्छे राख्ने भनेर उहाँलाई चाहिँ हामीले सम्झाइ बुझाइ गरिरहेको छौँ।
हुन्छ, हामी सुरु गरौँ। हुन्छ, सुरु गरौँ।
पऱ्यो नि त गुरु है, सिट बेल्ट बाँध्ने, जुत्ता लगाउनु भएको छ कि छैन?
चप्पल लगाएको छ सर।
हो, यो सधैँ ड्राइभिङ गर्दाखेरि सिट बेल्ट बाँध्ने, जुत्ता लगाउने, चप्पलमा चाहिँ त्यो गर्नु हुँदैन है। यसले गर्दाखेरि के हुन्छ कि सिट बेल्ट बाँधेर आफ्नो सेफ्टी हुन्छ, जुत्ता लगायो भने चाहिँ जता पायो त्यो खुट्टा चाहिँ अल्झिँदैन क्या, यसमा अल्झिन्छ।
हो
अल्झियो भने तपाईँको चाहिँ ब्रेक हान्ने ठाउँमा क्लच एक्सिलेटर जान्छ, त्यसले गर्दाखेरि रोक्ने ठाउँमा पनि झन् स्पिड जान्छ।
हो चिप्ली
त्यसकारण चप्पल होइन कि जुत्ता लगाउनुपर्छ है गुरु। यसले के गर्छन् भनेपछि जुत्ता लगाउँदैनन्, चप्पलमा हिँड्छन् नि, त्यही भएर चाहिँ जुत्ता सुत्ता यता लगाएर चाहिँ ड्राइभिङ गर्नु होला है गुरु। 21 ल ठिक छ। ल ल यहाँ सुन्नुहोस् एकछिन क्या, यो हेलमेट लगाउनु भएको छ नि तपाईँले, के को लागि हेलमेट लगाउँछौँ हामी?
सेफ्टीको लागि
सेफ्टीको लागि हो। अब यसरी यो लुप्पी यो क्लिप लगाएन भनेपछि यो सेफ्टी भयो त?
भएन,
भएन हो। यो देखाउनलाई होइन कि यो आफ्नो सेफ्टीको लागि हो, स्याट मिलाएर लगाउनु त यसलाई। ल फुत्के पनि त्यसलाई लगाउनु पर्छ, बनाउनु पर्यो होइन।
फुत्किन्छ क्या सर, त्यही भएर बनाउनु पर्यो।
त्यो फुत्क्यो यताउति भयो भनेर त्यो गर्ने होइन कि ट्याक्क बनाउनु, त्यो आफ्नो लागि हो होइन।
हजुर सर,
तपाईँको हेलमेट जसरी
आज फुत्किएको त्यही भएर बिहान, त्यही भएर।
हेलमेट त आफ्नो सेफ हो, त्यस कारण लुप्पीलाई पनि गर्दा यो के हुन्छ भने बाइचान्स ब्रेक हान्दाखेरि झट्का दिँदाखेरि पनि आफू मान्छेभन्दा पहिला हेलमेट जान्छ।
हजुर।
हेलमेट गएपछि टाउको खाली भयो, टाउको खाली भयो के भयो फेरि? भयो नि दुर्घटना, दुर्घटना मात्र भएन, के के भयो के के भयो। त्यस कारण चाहिँ यो क्लिप हेलमेट लगाइसकेपछि क्लिप चाहिँ ट्याक्क लगाउने, अनि त्यो खुल्ला छोड्ने होइन, त्यसलाई पनि आफ्नो टाउकोले ट्याक्क मिल्ने गरी क्या, टाउकोबाट हलचल नहोस्, यो हेलमेट चाहिँ यताउति नफुत्कियोस्, त्यसरी चाहिँ ट्याक्क लगाउने है। गुरुजी के छ, सन्चै हुनुहुन्छ? ल कागजपत्र देखाउनुहोस् तपाईँको, लाइसेन्स, ब्लू बुक। अनि यो तपाईँले चाहिँ यो चप्पल लगाउने होइन है ड्राइभिङ गर्दाखेरि, ड्राइभिङ गर्दाखेरि जहिले पनि जुत्ता लगाउनुपर्छ, कुरो भन्नुभयो कि नै? हो, यो चप्पलमा चाहिँ लगाउनु हुँदैन।
जुत्ता लगाउनुपर्छ ड्राइभिङ गर्दाखेरि। तपाईँलाई लाइसेन्स निकाल्दाखेरि पनि हामीले चाहिँ उ गरेका हुन्छौँ। हिराबहादुर सिंह खेरगिरी। ल ठिक छ। ऊ के अरे यसैमा मात्र उसरी छैन?
हजुर।
यसैमा हो लाइसेन्स चाहिँ, यो फोटो खिचेर राखेको हो?
हजुर।
ल ल ठिक छ। तर यो तपाईँले चाहिँ जुत्ता चाहिँ लगाउनु होला है। बरु यस्तो गमबुट लगाउने बर्खाको बेला छ भने चाहिँ लाइसेन्स निकाल्ने भने तपाईँलाई प्रत्येक लाइसेन्सको के अरे ट्रायलको दिन सबलाई त्यो सिका हुन्छ होइन। जुत्तामा त्यो ट्रायलै दिनु पाउँदैन, त्यसलाई फेल गरिदिन्छौँ हामीले। जसले जुत्तामा आयो अरे चप्पलमा आउँछ त्यसलाई चाहिँ त्यो फेल हुन्छ। रिङमा चढिसकेपछि चप्पलमा आएको छ भने त्यो फेल हुन्छ। त्यस कारण जहिले पनि ड्राइभिङ गर्दाखेरि जुत्ता लगाउनु पर्छ। गुरुजी नमस्कार। हजुर नमस्कार। हजुर आरामै हुनुहुन्छ?
हजुर हजुर, ठिक छ हजुर।
कति टाढा मन्दिरबाट आउनुभएको?
ए हजुर, हामी यहाँ कुस्मा।
कुस्मा? ए घर कुस्मा हो?
होइन होइन, काठमाडौँ हो।
ए
हामी अब त्यहाँबाट कुस्मा क्लिफमा गएर खाना खान, त्यहाँबाट पोखरा।
ए त्यहाँबाट पोखरा हुनुहुन्छ? ए ल ठिक छ। कागजपत्र सब ठिक छ?
ए ठिक छ, ठिक।
खै एकछिन हेरौँ न। ए घर काठमाडौँ हजुरको? ए
के छ यो चेतना, जनचेतना हो कि
जनचेतनामूलक कार्यक्रम जस्तै अब यो चेकिङ पनि हो हजुरको, त्यस्तो छ। ल ठिकै छ, ल धन्यवाद।
लाइसेन्स चाहिन्छ?
सिट बेल्ट नखोल्नुहोस्, लगाउनुहोस् होइन, लगाइराख्ने हो, त्यो खोल्ने होइन। यो सिट बेल्ट चाहिँ ए नै झर्नु परेन, तपाईँ त्यहीमा बस्नुहोस्।
झर्ने हो कि भनेर झर्न पर्दैन।
जुत्ता लगाउनु भएको छ नि?
छ हजुर।
ल सिट बेल्ट पनि बाँधेर राख्ने हो, सधैँ गर्नुहोस्। अनि तपाईँको कागजपत्र दिनुहोस्।
पर्दैन।
अँ कागजपत्र दिनुहोस्। के खाली खाली हुनुहुन्छ त मान्छे?
होइन, यहीँ चल्ने हो सर, रोपाइन्छ र काँक्रा लिएर आएको।
ए ल यो राख्नुहोस्। जाँच पास होला खै, जाँच पास पनि ठिक बनाउनु भएको छ नि हिजो?
हिजो बनाएको सर।
ल जाँच पास पनि ठिक छ तपाईँको। ल ल यो राख्नुहोस् होइन।
हजुर हजुर
अनि पर्मिट होइन?
हजुर,
ल साबिक, ल पर्मिट पनि ठिक छ। लाइसेन्स कहाँ यसैमा छ?
लाइसेन्स मेरो यहीँ छ,
यहाँ छ, यहाँ छ, यहाँ छ। ऊ रहेछ तर लाइसेन्स त यो तपाईँले चाहिँ उ गरेर राख्नु भएको रहेछ।
यहाँ छ सर लाइसेन्स। यी सर, यो ऊ होइन, यो पत्ती लिपेको ऊ हो, यही हेरे नि हुन्छ।
81 12 पर्छ। तर यो लाइसेन्स चाहिँ तपाईँको 82 आज कति हो? तपाईँको ओभर डेट भइसकेको छ हेर्नुहोस्।
होइन, बनाएको सर, धेरै भयो नि, हेर्नु त।
ए तल रहेछ। ल ठिक छ।
के गरेको?
ओ गुरुजी नमस्कार, के गर्दै हुनुहुन्छ?
हजुर नमस्कार। हजुर होइन, उता क्यामेरा मात्रै छ नि।
सोच यता यहाँ सुन्नुहोस्, तपाईँ हात तल, तपाईँको कागजपत्र देखाउनुहोस्। किन तपाईँहरू लाज मान्नुभएको हो? अनुहार देखाउने हो क्यामेरामा। हाम्रो यो एउटा जनचेतनामूलक कार्यक्रम हो, यो चेकिङ पनि हो होइन। तपाईँको चाहिँ सबै हात तल गरेर झार्नुहोस्। ल ल यो कागजपत्र सब ठिक छ? के त्यसमा हो लाइसेन्स बोक्नुहुन्न?
होइन छ हजुर
ए पास गरेको भर्खरै? ए ल पास गर्नुभएको रहेछ। ल ठिक छ। अनि लाइटहरू कस्तो छ?
छ
ल लाइट जलाउनुहोस् त। ल साइड लाइट भयो, हेडलाइट, ब्रेक लाइट।
छ त्यो गाडी गर्नु।
ल म हेर्छु है। ल ब्रेक लाइट पनि रहेछ।
त्यो
गुरुजी नमस्कार। हजुर नमस्कार। के छ यो सामान, के राख्नु भएको छ माथि?
आलु आलु
आलु हो? ए हो। ल यो ठिक्कै राख्नु होला, यो ओभर धेरै नगर्नु होला है। ओभर गऱ्यो भने चाहिँ गाडी डिसब्यालेन्स जान्छ। यो तपाईँले ठिक्कै राख्नु भएको छ होइन, यसो राख्नुहुन्छ। अनि मान्छे कति हाल्नु भएको छ?
मान्छे छैन,
यति नै सर।
मान्छे पनि छैन होइन। ल ठिक छ ठिक छ, यति भयो हुन्छ। ल ठिकै छ। यो चाहिँ सिट क्षमताभन्दा नबोक्नु होला होइन। माथि सामान पनि यो यसको त यो चाहिन्छ, तर पनि यसलाई के हुन्छ नि त्योभन्दा ओभर चाहिँ गर्नुहुन्न।
ओभर
अनि गाडीको इन्डिकेटरहरू लाइटहरू सबै ठिक छ? ल एकछिन इन्डिकेटर चलाउनुहोस् त। ल हो, यो नम्बर प्लेट छ नि सधैँ सफा राख्नुपर्छ। यो नम्बर प्लेटहरूलाई चाहिँ अन्त बर्खाको बेला हो, बर्खाको बेला भए पनि यसलाई चाहिँ नम्बर प्लेटलाई चाहिँ टक्क सफा बनाउनुपर्छ।
अहिले आउँदै त धोएको यो गाडी बढी हिलो छ त्यही
पछाडि कस्तो छ ब्रेक लाइट? ल ब्रेक लाइट पनि ल करिब ठिक छ। ल ल हुन्छ। अनि तपाईँको कागजपत्र सिट बेल्ट चाहिँ सधैँ सिट बेल्ट बाँध्नुपर्छ है। ट्राफिकलाई देखेर मात्र सिट बेल्ट बाँध्ने, ट्राफिक नदेखेपछि सिट बेल्ट खोल्ने यो गर्नु हुँदैन। यो तपाईँको सुरक्षाको लागि हो। यो चाहिँ सधैँ तपाईँले चाहिँ के गर्नुपर्छ भने चाहिँ सिट बेल्ट बाँधिराख्नुपर्छ है। ल
पठाइदियो ल त बिचरा गइरहेको।
ओ गुरु नमस्कार, गुरु नमस्कार। के छ, आरामै हुनुहुन्छ? अनि पेसेन्जर त कति छन्? कति सिट गाडी हो? 26 सिटै। तपाईँको ल हात पनि मिलाउनुहोस्, कागजपत्र पनि दिनुहोस् त। 26 सिटै हो कि 36? हाम्रो कति सिटै भन्नुभयो? 32 8 12 भाडा बस। तपाईँको सिट क्षमतै लेखेको छैन।
दुईजना तिनजना मान्छे छ।
सिट क्षमता 26 रहेछ होइन? ल ठिक छ। अनि तपाईँहरूको गाडीको यो कहिले पनि ढोका चाहिँ बन्द गर्नुपर्छ है। ढोका हाम्रो सहचालकज्यू हुनुहुन्छ त्यतातिर, उहाँले चाहिँ पेसेन्जरभित्र हालिसकेपछि ढोका चाहिँ ट्याक्क बन्द गर्ने। अनि तपाईँको सिट तपाईँले त अनिवार्य गर्नैपर्छ। ढोका बन्द गरेर पनि लक लगाउनुपर्छ फेरि, त्यत्तिकै खालि लगाउने होइन। कुनै लक बिग्रिया पनि हुनसक्छ, त्यसलाई चाहिँ टक्क बनाइहाल्नुहोस् होइन, लक चाहिँ लगाएर आउनुहोस्। र मेन त्यो ढोका छ नि, त्यो ढोकामा पेसेन्जर पनि नराख्नु होला है, तर ढोका बन्द गरेर जानु होला है त। ल है, पेसेन्जरलाई कुनै पनि टाउको सिसा बन्द गरिदिनु होला। टाउको निकाल्यो भने चाहिँ अब क्रस हुने बेला त जान्छ त फेरि टाउको चाहिँ बन्द। बिस्तारै जानुहोस् है सरहरू, धेरै स्पिड भयो। हामी तपाईँको यसो हेरिरहेको छौँ, त्यहाँबाट त्यति स्पिडमा आउने होइन होइन, बिस्तारै जानुहोस्। बिस्तारै गएपछि अवश्य पुगिन्छ। छिटो के अरे आत्तिएर गयो, हतारमा गएपछि भन्न सकिन्न भन्छ क्या यो। त्यसकारण जति सक्दो स्लो हिसाबमा चल्नु होला। हेलमेट लगाउनु भएको छ, क्लिप लगाउनु भएको छ, ल धन्यवाद, तपाईँले राम्ररी लगाउनु भएको छ, ट्याक्क मिलेर लगाउनु भएको छ। अनि लाइसेन्स ब्लु छ? खै हेरौँ त। हो यस सर,
नागरिक एपमा।
नागरिक यामा हो, नत्र फेरि त्यस्तो 8214सम्म। ल ठिक छ, ल ए ट्याक्क यसमा राख्नु भएको छ।
हजुर।
ल ल क्याटेगोरी ए 26।
स्मार्ट नआइकन सम्म खुल्दो रहेछ है। अहिले त आयो मेरो।
ल हुन्छ, ल ल धन्यवाद।
हुन्छ
ल बिस्तारै जानु। कहाँसम्म जानुहुन्छ?
हामी कुसमा।
पुसमा हो। ल ल बिस्तारै जानुहोस् है त।
नमस्कार हजुर, के छ कागजपत्रहरू बोक्नु भएको छ?
हजुर।
हेरौँ त लाइसेन्स बिलुकहरू हेरौँ। कहाँदेखि आउनुभयो?
हामी यहीँ बागलुङ बजार।
हो ल, लाइसेन्स बिलुकहरू बोकेर हिँड्ने है, बोक्नु भएको छ, राम्रो छ। स्पिड नचलाउने, हाम्रो बर्खायामको समय छ, पानी परिरहेको हुन्छ, झरिरहेको हुन्छ, पहाडी बस्ती पहाडी इलाका ढुङ्गाहरू खसिरहेको हुनसक्छ, बाढी पहिरो आइरहेको हुनसक्छ। त्यो कारणले गर्दा एकदम बिस्तारै सवारी साधन चलाउने, आफ्नो लेनमा ओभरट्याक गर्दा ध्यान दिनुपर्ने कुराहरू, ट्राफिक नियम सम्बन्धी सम्पूर्ण जानकारी तपाईँहरूलाई थाहा छँदा पनि छ लाइसेन्स भएको मान्छेलाई है। त्यही अनुसार तपाईँले रुल्स फलो गरेर चलाउने है। हस् त। नमस्कार गुरु, के छ लाइसेन्स बिलहरू?
हजुर।
ल कागजपत्रहरू हेरौँ है, निकाल्नुहोस् त। ठिक छ। ट्र्याक्टरमा नि के छ, ट्र्याक्टरको ट्रली जडानहरू सबै छ? ठिक छ, बिस्तारै चलाउनुहोस् है, सवारी साधन बिस्तारै चलाउनुहोस्। के छ नम्बरहरू ठिक छ नि गाडीमा? हो, नम्बरहरू आफ्नो ट्र्याक्टरको नम्बरहरू लेखाउने है, बिस्तारै चलाउने, सवार बिस्तारै गर्ने, नआत्तिकन है। के छ कागजपत्रहरू?
ठिकै छ हजुर।
कहाँ पुग्ने?
काठमाडौँ।
काठमाडौँ पुग्ने। कतिजना हुनुहुन्छ?
5जना हजुर।
ल तपाईँ लङ टुरको सफर गर्दै हुनुहुन्छ, बिस्तारै चलाउने है, बर्खायामको समय छ।
हजुर।
र प्यासेन्जरहरूलाई के छ, तपाईँहरूलाई बढी भाडा लिएको त्यस्तो केही गुनासोहरू छ? भन्नुहोस् है। तपाईँहरूलाई आफ्नो उहाँहरूको समितिले तोकिएको भाडाभन्दा बढी लिनुभयो भने तपाईँहरूले के गर्न सक्नुहुन्छ, कम्प्लेन गर्न सक्नुहुन्छ।
प्रहरीको 100 नम्बर तपाईँहरूलाई फोन गर्दाखेरि पैसा लाग्दैन र ट्राफिक प्रहरीको 103 हटलाइन हो, त्यसमा तपाईँहरूले फोन गरेर आफ्नो गाडी नम्बर मलाई चाहिँ बढी भाडा लियो भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ है। त्यो चाहिँ तपाईँहरूलाई पैसा लाग्दैन, फ्री कल हो है। ल बिस्तारै चलाउनुहोस् है गुरु। के छ गुरु, कागजपत्रहरू बोक्नु भएको छ? कहाँदेखि आउनुभयो? पोखरादेखि। त चलाउँदाखेरि बिस्तारै चलाउने, सहचालकलाई भन्ने ढोकासोका लगाएर है। जहाँ तपाईँले पिक एन्ड ड्रप गर्ने हो त्यहाँ मात्र रोक्ने, प्यासेन्जर चढाउने झराल्ने, त्यसपछि तपाईँ ढोका बन्द गरेर चाहिँ सवारी साधन चलाउने। ढोका बन्द गरिसकेपछि मात्र तपाईँ अगाडि बढाउनुहोस् है। रोकिसकेपछि उहाँले ढोका खोल्नुहुन्छ बल्ल है, हतार नगरिकन।
छैन छैन, सेल्फ परिवर्तन यसको जल चाहिँ के छ बाबा, ठिक छ?
हजुर।
कहाँदेखि आउनुभएको?
गलकोट।
गलकोट। लाइसेन्स ब्लूको देखाउनुहोस् त।
लाइसेन्स।
ल लाइसेन्स ठिक छ? लाइसेन्स
बुवाको नाम के हो?
हरि थापा।
घर चाहिँ कहाँ खास?
घर पोखरा।
कुन ठाउँ?
लेना।
ठिक छ? मोटरसाइकल पनि ठिकै छ, मोटरसाइकलको ठिकै छ, त्यस्तो खासै केही छैन। ल ल त ल राम्रै जाऊ, बिस्तारै जाने, त्यो स्पिडमा कुदाउने होइन, बिस्तारै जाने। हेलमेट चाहिँ टक्क लगाउने, त्यो चाहिँ क्लिप लगाइहाल्ने है। त्यो क्लिप चाहिँ यो छ नि, यो क्लिपलाई अलिकति छोटो बनाऊ, यसलाई टाइट गरेर लगाऊ यसलाई, हो अझ टाइट गर त्यसलाई, किनभनेपछि त्यो टाइट गऱ्यो भने के हुन्छ, त्यो हल्लिनु पाउँदैन, फुत्किनु पाउँदैन होइन।
हजुर।
त्यो न यो खुल्ला छोड्यो भने हेलमेट लगाए नलागेको अर्थ हुँदैन हो। त्यसलाई चाहिँ अलिकति टाइट गर्नुहोस्। ल हो, यसरी ट्याक्क मिलाएर चाहिँ जाने है, बिस्तारै जाऊ है, धेरै स्पिडमा नजानु।
दर्शकवृन्द, आज हामीले बागलुङ जिल्लामा जहाँ पोखराबाट सवारी साधन भित्रिने, यहाँबाट मुस्ताङ पुग्ने, मुस्ताङ हुँदै फेरि बेनी बागलुङ हुँदै यहाँबाट पोखरा पुग्ने हुन्छ सवारी साधनहरू। पोखरा बागलुङ राजमार्ग मार्फत हामीले बागलुङमा रहेर आज ट्राफिक चेक जाँच खिचेका छौँ। यहाँको सन्देश पक्कै पनि तपाईँका लागि लागू हुनेछ, ट्राफिक नियम उल्लङ्घन हुने छैन अथवा हामीले कहीँ कतै नजानेर पनि गरेका हुन्छौँ, यसलाई पक्कै पनि नियन्त्रणमा राख्ने भनौँ अथवा ट्राफिक नियमको पालना गर्ने गर्छौँ नै। आज कस्तो रह्यो ट्राफिक चेक जाँच समग्रमा हामी फेरि पनि कुराकानी गर्दैछौँ जिल्ला ट्राफिक प्रहरी कार्यालय बागलुङका प्रहरी नायब निरीक्षक गङ्गाराम विकाससँग। कस्तो रह्यो आजको ट्राफिक चेक जाँच, जानकारी दिनुहोस् न।
अहिलेसम्म ठिकै भएछ, अब त्यस्तो धेरै गल्ती पनि भेटिया छैनन्, दुरुस्तै भइरहेछन्।
हजुर
अब यो चेकिङ हाम्रो प्रत्येक दैनिकी भइरहेको छ, लगभग दिनमा 2 पटक हुन्छ, 2-3 पटक पनि हुन्छ, तर त्यस्तो गल्ती चाहिँ भेटिएन, जो राम्रै भएछ आज।
हजुर हजुर, आजको राम्रो भयो। अरू बेला चाहिँ कस्तो हुन्छ, यहाँले दिने सुझाव सल्लाह के हो?
आजको अरू बेला पनि अब करिब ठिकै हुन्छ। अब कुनै कुनै बेला चाहिँ यस्तो गल्तीहरू भेटिन्छन् र तिनीहरूलाई हामीले कारवाही पनि गरेका हुन्छौँ।
हजुर
जस्तो भनौँ न, कसैले कागजपत्रै बोकेका हुँदैन होइन, कसैले सिट बेल्टै लगाएको हुँदैन, न हेलमेट लगाएर पनि क्लिप नलगाएको हुन्छ, बाइचान्स यस्ता यस्ता भेटिन्छन्। यस्ता भेटिएकोलाई हामीले चाहिँ कानुनी कारवाही चाहिँ गरेर हुन्छ।
हजुर, अलिकति बर्सातको बेला पनि छ होइन, मानिसहरू खास गरी मुक्तिनाथ यात्राका लागि यो बाटो प्रयोग गरे बढी भेटिन्छ। बागलुङमा आउने, बागलुङमा पनि अहिले धार्मिक स्थलहरू छन्, उहाँहरू आउने हुन्छ नै। यो बाटो प्रयोग गर्दाखेरि यात्रुले त्यसपछि सवारी चालकले ध्यान दिनुपर्ने कुराहरू के हो, सुझाव के हो उहाँहरूलाई?
उहाँलाई त अब त धेरै छ सुझाव त, कस्तो छ भने चाहिँ अहिले बर्खाको समय छ होइन, अब यहाँ बाटो पनि अब यो मध्य पहाडी लोकमार्ग त करिब ठिक छ, त्यही पनि अब बर्खाको बेलामा पहाडी क्षेत्र भएको कारणले गर्दा पहिरो पनि जान सक्छ। त्यस कारण अलिकति हेरेर विचार गरेर धेरै स्पिडमा नजाने होइन, पहिरो आउने ठाउँ जस्तो छ भने चाहिँ अलिकति बिस्तारै जाने, हेर्ने कस्तो अवस्था छ भनेर हामीले सुझाव सल्लाह दिइरहेको हुन्छौँ। साथसाथै अब त्यो सिट क्षमताभन्दा बढी पनि सवारी नराख्नुहोस् होइन, अनि त्यो गाडीहरूको हुटमा सामान पनि धेरै नराख्ने, ठिक्कैको सामान राख्ने, त्यसले पनि डिसब्यालेन्स हुन्छ गाडी। त्यस कारण यस्ता यस्ता यो सन्देश दिएर चाहिँ पठाएको हुन्छौँ हामी चेक जाँच गरेर।
हजुर, हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद सर।
दर्शकवृन्द, जिल्ला ट्राफिक प्रहरी कार्यालय बागलुङको सहकार्यमा तयार पारिएको यो सन्देश हामीले प्रस्तुत गरिसकेका छौँ। अब हामी प्रस्तुत गर्दैछौँ A1 greater Nepal यातायात प्रणालीका अध्यक्ष अर्जुन पौडेलसँग A1 greater Nepal सँगै केन्द्रित रहेर गरिएको संवाद। दर्शकवृन्द, यति बेला हामी A1 greater Nepal यातायात प्रणालीको कार्यालयमा रहेका छौँ। नयाँ बजारमा रहेको यो कार्यालयमा हामीले A1 greater Nepal यातायात प्रणालीका अध्यक्ष अर्जुन पौडेलसँग A1 greater Nepal यातायात प्रणालीको स्थापना, यसले गरिरहेको काम र दिइरहेको सेवा प्रवाह, यसमा के कति लगानी भइरहेको छ र पोखरामा ट्याक्सी सेवा सञ्चालन गरिरहँदाखेरि यहाँको यातायात व्यवस्थापन के कसरी गर्न सकिन्छ भन्ने अनुभूति उहाँहरूसँग छ भन्ने सन्दर्भमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद। नमस्कार गोविन्द सर।
हजुर, अब A1 greater Nepal यातायात प्रणाली नामै A1 greater Nepal, विशाल नेपालको कुरा छ होइन, यो नामको राख्ने क्रम कसरी रह्यो, यहीँबाट सुरुवात गरौँ न।
हाम्रो संस्था यो कम्पनी रजिस्टर कार्यालयमा 2079 कार्तिक 4 गते विधिवत रूपमा दर्ता भयो।
हजुर हजुर
तत्कालीन अवस्थामा संस्थापक अध्यक्ष देवीराम पाण्डेको नेतृत्वमा यो संस्था दर्ता हुनु भइसके पश्चात यसले विभिन्न गतिविधिहरू अगाडि बढाउँदै गर्दा एक वर्षको अवधिमा साधारण सभाको विशेष साधारण सभा गरेर फेरि हाम्रो अध्यक्षमा त्यति बेला तत्कालीन अवस्थामा रवि रूपाखेती हुनुहुन्थ्यो र उहाँ फेरि यो पेसा र व्यवसायबाट उहाँ छोडिसके पश्चात अथवा यो ट्याक्सी पेसामै म आबद्ध नबसी मैले अब यहाँ छोड्नुपर्छ भनेर उहाँले नैतिकता देखाए पश्चात एक वर्ष जति भयो म यो प्रणालीको अध्यक्षता ग्रहण गरेको र अध्यक्ष भएको।
हजुर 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 हजुर
नामको सन्दर्भमा चाहिँ यो अलिकति राजनीतिक र ऐतिहासिक रूपमा यो पृष्ठभूमि जोडिएको छ।
ए हजुर
अघि नै हजुरले भन्नुभयो हाम्रो पुर्खाले बनाएको यो गोर्खा, विशेष गरी गोर्खाली राजाहरूले बनाएको यो विशाल नेपाललाई हामीले समेटेर यसलाई नाम राख्यौँ र सँगसँगै 2077 साल जेठ 7 गते प्रतिनिधि सभाले जसरी अब एउटा लिम्पिया धुरासहित समेटेर चुच्चे नक्सा सार्वजनिक गर्यो, त्यही विषयलाई लिएर अब ग्रेटर नेपाल राखौँ न त, नेपालभरि नै यो नाम नभएको कुनै पनि यातायातसँग सम्बन्धित प्रणालीहरूसँग यो नाम नजोडिएकोले हामीले यसलाई नि अलिकति फराकिलो ढङ्गले र नेपालभरि चिनिने गरेर यसको नामाकरण गरौँ भनेर तत्कालीन संस्थापक अध्यक्षकै आग्रहमा यो नाम राखिएको मैले यहाँलाई जानकारी गराउन चाहन्छु।
हजुर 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 ठिक छ। यो नामाङ्कनसँगै यसको सेवाको कुरा पनि हुन्छ होइन।
हजुर,
A1 greater Nepal यातायात प्रणालीमा तत्कालीन अवस्थामा यसको कन्सेप्ट के कसरी यसलाई अगाडि बढाउने सोचका साथ यसलाई स्थापना गर्नुभयो र लगानी चाहिँ कति थियो, रोजगारी कतिजनालाई दिनुभएको थियो सुरुमा?
यो पेसागत सुरक्षा, सरल, सहज र उत्कृष्ट सेवा दिने हाम्रो प्रतिबद्धता भन्ने यसको मूल नारा थियो।
हजुर
79 साल कार्तिकमा जब स्थापना भयो, अलिकति तत्कालीन अवस्थामा ट्याक्सी व्यवसाय समितिमा हामी सबै त्यही समितिबाट जब राज्यले 2075 सालमा यो वा त्यो बहानामा सार्वजनिक यातायात सिद्धाउनको लागि सिन्डिकेटको उपमामा दिएर जसरी राज्यले सार्वजनिक यातायातलाई नै तहसनहस बनाउने खेल खेल्यो, त्यस पश्चात विभिन्न प्रणालीहरूमा सबै जानुपर्ने बाध्यता आइलाग्यो।
हजुर हजुर
बाध्यता आइलागिसके पश्चात अलिकति पुरानो प्रणाली कम्पनीमा भइराख्दा अथवा त्यहाँ रहिरहँदाखेरि सेवा सुविधाको हिसाबले कहीँ न कहीँ साथीहरूले जटिलता देख्नुभयो, कमी देख्नुभयो।
हजुर
शुल्क व्यवस्थापन शुल्क जे जति बुझाउनु भएको छ त्यो हिसाबले हामीले सुविधा पाइएन कि भन्ने हिसाबले उहाँहरू केही साथीहरू सङ्गठित भएर जम्मा सुरुमा 8वटा गाडीबाट यो प्रणाली सुरुवात भएको हो।
ए हजुर, कति थियो पुँजी आठवटाको कुरा गर्दाखेरि?
र अहिले हजुर
आठवटाको कुरा गर्दाखेरि कति पुँजी थियो, कतिजनाले रोजगारी पाएको थियो?
8वटा भनेको त लगभग तपाईँको अब हाम्रो तत्कालीन अवस्थामा अहिले ट्याक्सी हामीसँग नर्मल, डिलक्स, सुपर डिलक्स र इभी गाडीहरू छन्।
हजुर हजुर
हामीले कम्पनी स्थापना गर्दाखेरि इभी गाडीहरू थिएन, हामी 3 प्रकारको ट्याक्सी थियो।
ए हजुर
त्यही 3 प्रकारको ट्याक्सीमा नर्मल ट्याक्सी र डिलक्स, सुपर डिलक्स ट्याक्सी गरेर 8वटा ट्याक्सी भनेको हाम्रो कम्पनीको सुरुको अधिकृत पुँजी त 1 करोड रुपियाँ हामीले स्थापना गरेर त्यसरी सञ्चालन गरेका हौँ।
ए हजुर
र सेयर सदस्य 8जना हुनुहुन्थ्यो र 8जना सेयर सदस्यले आफ्नो भाडाकार व्यवसायले लगानी गर्नुहुन्छ।
हजुर
त्यहाँ कम्पनीको नाममा त भाडाकार ट्याक्सी छैन। अहिले तपाईँको प्रणालीमा जानुपर्ने बाध्यता भए पनि प्रणालीको नाममा कुनै पनि सार्वजनिक यातायात देशैभरि छैन।
हजुर हजुर
व्यवसायी स्वयं अथवा सेयर सदस्यले आफूले लगानी गरेका गाडी यहाँ पञ्जीकरण गरेर यसले व्यवस्थापन शुल्क लिएर 8वटा ट्याक्सीबाट हामीले सुरुवाती गरेको।
हजुर कति अहिले पुर्याउनु भयो?
सङ्ख्या
हामीसँग अहिले सङ्ख्यात्मक रूपमा 350 भन्दा बढी ट्याक्सीहरू आबद्ध छ।
350 भन्दा बढी ट्याक्सी, रोजगारी पनि 350 त अभियसली भइहाल्यो।
हजुर, अझ बढी छ। हाम्रो तपाईँको डेमा केही साथीहरू डे र नाइटमा पनि चलाउनुहुन्छ, मोटामोटी हिसाबले 500 वरिपरि रोजगारी छ।
हजुर, 500 वरिपरि रोजगारी। पुँजीको हिसाबले, लगानीको हिसाबले कति भयो?
लगानीको हिसाबले अब 350 ट्याक्सीको अनुपातमा रेसियोमा भन्दाखेरि अब हामीसँग 8-10 लाखदेखि लिएर 45 लाखसम्मका ट्याक्सीहरू आबद्ध छन् यस कम्पनीमा।
ए हजुर।
त्यो हिसाबले गर्दा 1.5 अरबभन्दा माथि हाम्रो अहिले समग्र ट्याक्सीको क्यालकुलेसन गर्दा त्यो पुँजी छ।
अलिकति पोखरामा ट्याक्सी सेवा अझ स्तरीय सेवा दिन्छौँ भनेर हामीले कम्पनी स्थापना गऱ्यौँ, यहाँले बताइरहनु भएको छ।
हो।
गुनासाहरू धेरै सुनिन्छन् कि अलि ट्याक्सीमा ठगी बढी भयो भनेको, अनुचित फाइदा लिने काम भयो भनेको, यात्रुहरूले तोकिएको भन्दा बढी भाडा तिर्नुपर्ने स्थिति छ भन्छन्।
अब हामीले पटक पटक राज्यलाई आग्रह गरेका छौँ, हामीलाई यातायात व्यवस्था विभागले तोकेको र प्रदेश सवारी ऐनमा उल्लेख भएअनुसार हामीलाई वार्षिक रूपमा भाडा समायोजन गरिदिनुहोस् भनेर हामीले राज्यलाई पटक पटक भनेका छौँ।
हजुर
तथापि राज्यको ध्यान भाडा समायोजन भन्दा पनि कसरी हुन्छ सार्वजनिक यातायातलाई दुःख दिउँ अथवा यिनीहरूलाई यसरी अड्काइराखौँ र यो अलिकति राजनीतिक प्रपोगन्डा गरेर चुनावी नारा जस्तो बनाइएको छ कि अब महँगी बढ्यो भने जनताबाट अलिकति बेलेमित भइन्छ कि भाडा समायोजन गरिदिँदा बढाउनु पर्यो, नत्र हजुर हामी आज बस्दै गर्दा केही महिना पहिला सङ्घीय सरकारले सार्वजनिक यातायातको भाडा बढायो, तर प्रदेश गण्डकी प्रदेश सरकार अहिले पनि मौन छ।
हजुर।
भाडा बढाउने कुरोमा उहाँहरूलाई कुनै चासो छैन। उहाँहरूको चासो कहाँ छ भने ऐन विपरीत सञ्चालित एप्सहरू र यातायात व्यवस्था ऐन 2049 को विभिन्न दफाहरूमा भएका जुन प्रावधानै छैन, निजी सवारी साधन भनेको नितान्त व्यक्तिगत सवारी साधन भनेर उल्लेख गरिएको छ। सवारीको वर्गीकरणमा त्यस्ता सवारी साधनहरूले भाडाको काम गर्न पाइन्न, ती सवारी साधनलाई प्रोत्साहन गर्ने गरी गण्डकी प्रदेश सरकारले नीति ल्याएको त यो तपाईँ हामी सबैलाई जगजाहेर छ। हाम्रो एउटै मुद्दा वार्षिक रूपमा 13वटा सूचाङ्कको आधारमा हामीलाई भाडा समायोजन गरिदिनुहोस्, हामी राज्यले तोकेको भाडामा चल्न हिँड्न र यात्रुलाई यात्रु मैत्री व्यवहार सँगसँगै सेवा दिन हामी तयार छौँ भन्दाखेरि त्यो भाडा समायोजनतर्फ 2078 सालपछि फेरि अहिलेसम्म भाडा बढेको छौँ।
राज्यले जुन खालको काम गर्नु पर्थ्यो अथवा भाडा समायोजन गर्नु पर्थ्यो, तोकिदिनु पर्थ्यो, त्यो तोकिदिएन, एउटा आफ्नो ठाउँमा रह्यो होइन। त्यसका लागि यहाँहरूले सङ्घर्ष गर्ने, राज्यसँग प्रतिवाद गर्ने या के हो लबिङ गर्ने कुराहरू होला। राज्यले गरेन, त्यसो हुँदाखेरि हामीले जति पनि के कति हो भन्ने कुरा निर्धारण गरेनौँ भन्ने अलि तर्कसङ्गत भएन कि?
आजभन्दा 5-7 वर्ष 10 वर्ष अगाडिको महँगीको अनुपात र आज फरक छ। तथापि हामी त्यही रेसियोमा भाडा लिइरहेका छौँ ट्याक्सी। आज पनि 5 वर्ष अगाडि जुन रेसियोमा छ हामीले भाडा लिएका थियौँ, महेन्द्र पुलबाट पृथ्वीचोक जाँदा होस् अथवा पृथ्वीचोकबाट स्याङ्जा जाँदा, दमौली जाँदा, कुस्मा बागलुङ पर्वत जाँदा ती भाडाहरू यथावत छन्, हामीले बढाएका छैनौँ। किन बढाएका छैनौँ भने देशमा एक प्रकारले आर्थिक मन्दी छ, अर्को प्रकारले हामीले दिने सेवा सुविधा त उत्कृष्ट छँदैछ, यात्रु मैत्री छ, तर हामीले काम पाएका छैनौँ कि। पहिलो कुरा सङ्ख्यात्मक रूपमा हामी बढी छौँ। दोस्रो कुरा अहिले तपाईँको गाउँबाट सहर झर्ने र सहरबाट विदेश जाने जुन अहिले यो पलायनको स्थिति छ, यो कारणले गर्दा बजारमा पनि हामीले काम नपाएको हुँदा हामीले धेरै भाडा लिएर अत्याधिक भाडा भनेर अथवा बढाएर हामीले हाम्रो पेसा व्यवसाय धान्नै सक्दैनौँ। पहिलो कुरा त हाम्रो पेसा व्यवसाय सुरक्षित गर्नुपर्ने छ।
अलिकति मानिलिनुहोस् न तपाईँको।
र हजुरलाई थोरै मैले भाडाको विषयमा जोडेँ। हामीलाई यातायात व्यवस्था विभागले 3 प्रकारको ट्याक्सी वर्गीकरण गर्यो। आज म नयाँ बजारमा 25 रुपियाँमा चिया खान्छु भने लेक साइड गएँ भने मैले त्यहीँ 5 स्टार 3 स्टार होटलमा 150 रुपियाँ 300 रुपियाँसम्म चियाको मूल्य तिर्नुपर्छ। हामीसँग नर्मल ट्याक्सीको भाडा भन्दा डिलक्सको केही बढी 20% र सुपर डिलक्सको अझ बढी लिन पाउने जुन प्रावधान छ त्यसलाई पनि राज्यले आफैले बनाएको नियमलाई कार्यान्वयन गर्न चाहेन। त्यसकारण पनि अब डिलक्स र सुपर डिलक्स ट्याक्सीमा एसी लाएर हिँड्नुपर्छ, हजुरलाई थाहा छ। एसी लाउँदा बित्तिकै केही न केही अनुपातमा पेट्रोल बढी खपत हुन्छ। त्यसकारण नर्मल ट्याक्सीले लिने भाडाभन्दा डिलक्स र सुपर डिलक्स ट्याक्सीले लिने भाडा केही फरक हुनुपर्छ भनेर राज्यले बनाएको नियम राज्यले नमान्दाखेरि हामी कहीँ न कहीँ बेलेमित छौँ। तथापि हामीसँग यो गुनासो आएको छैन। हामीले हाम्रो फोन नम्बर अथवा ट्राफिकको नम्बर कहीँ त्यस्ता गुनासाहरू छन् भाडाको विषयमा, ठगीका विषयमा छन् भने सम्बन्धित भाडाकार स्वरोजगार चालक होस्, व्यवसायी होस् अथवा चालकलाई हाम्रो कार्यालयमा बोलाएर हामी फिर्ता गर्न पनि तयार छौँ। तपाईँलाई त्यस्तो गुनासो छ भने हामीलाई जानकारी गराउनुहोस् भनेर सार्वजनिक रूपमा हामीले आह्वान गर्दा पनि हामीसम्म त्यो गुनासो आएको छैन। कहिलेकाहीँ राज्यले दुःख दिने नियतले छड्के चेकिङको नाममा विभिन्न बहानामा यो यात्रुबाट गुनासो भन्दा नि राज्यकै विभिन्न निकायहरूबाट यसलाई चेकिङ गर्ने र व्यवसायी र मजदुरलाई आतङ्कित पार्ने काम भएको छ। यसैबाट नै यी कुराहरू बाहिर आएका छन् र अर्को पक्षले फाइदा उठाउनको लागि पनि कहिलेकाहीँ हामीलाई बेलेमित गरेका छन्।
हजुर,
त्यसमा हामी सुधारिँदै गएका छौँ। अहिले धेरै न्यून छ यो, अहिले त्यस्तो खालको गुनासो छैन। मैले यहाँलाई जानकारी
ठिकै छ। अब A1 greater Nepal यातायात प्रणाली नामै यहाँले देशको एउटा भनौँ न गौरवसँग जोडेर राखेका छौँ, बताइरहनु भएको छ।
हो
पोखरा भन्ने बित्तिकै देशकै पर्यटकीय राजधानी, गण्डकी प्रदेशको राजधानी त हो नै हो, पर्यटकीय सहर हो।
हो पर्यटकीय
पर्यटकीय राजधानी भएको हिसाबले यहाँ हुने ससाना कुराहरू पनि विश्वमा त्यसको सन्देश जाने गर्छ होइन।
हो
पोखरामा यात्रु चढ्दा ठगिन्छ, ट्याक्सी चढ्दा ठगिन्छ भन्यो भने त त्यो सन्देश त विश्वमा पुग्ने हो होइन।
हो हो
कतिको सचेत यो कुरामा एउटा होइन। अर्को सेवामा विशिष्टीकृत ढङ्गले अगाडि बढ्ने कुरा, त्यहाँ चालकले गर्ने व्यवहारको कुराहरू होला होइन।
हो
मानिलिनुहोस् कुनै सामान छुट्यो भने त्यो सुरक्षाको कुरा पनि होला, के कसरी ध्यान दिनुभएको छ यस्तो कुरामा?
छुट्यो हो। पहिलो कुरा हामी यी सबै कुरो हजुरले राखेका सबै कुरामा सचेत छौँ। नेपाल आफैमा सुन्दर देश, त्यसमाथि पर्यटकीय राजधानी पोखरा। पोखरामा सेवा दिँदै गर्दाखेरि अहिले मुख्य चोकहरूमा बाहेक हामीले अन्त सेवा दिने अवस्था छैन। तपाईँको पोखरा महानगरपालिका त भूगोलको हिसाबले देशकै ठुलो महानगरपालिका, तथापि हामी हेम्जाका कुना काप्चादेखि लिएर लेखनाथका कुना काप्चासम्म ट्याक्सी स्ट्यान्डमा राखेर हामीले त्यहाँ ग्राहक पाउने अवस्था पनि छैन। बजारकै मुख्य चोक वरिपरि हामी केन्द्रित भएका छौँ र हामीले अहिले एउटा हाम्रो जति पनि 500 जना मैले भने स्वरोजगार चालक व्यवसायी साथीहरू हुनुहुन्छ, उहाँलाई त्रैमासिक अथवा कहिलेकाहीँ 6 महिनामा नभए पनि वार्षिक रूपमा हामीले प्रशिक्षण कार्यक्रमहरू चलाउँछौँ। हामी इकाइ इकाइमा गएर यी कुराहरू सेवा केन्द्र इकाइमा गएर सचेत बनाएका छौँ। हाम्रो फेसबुक पेजदेखि लिएर हाम्रो फेसबुक आइडीबाट त्यस्ता सामान छुटेका कुराहरू छन् भने पनि हामीले जानकारी गराउनलाई अनुरोध गरेका छौँ।
हजुर,
धेरै सामानहरू मोबाइलदेखि झोलादेखि थुप्रै सामानहरू हामीले छुटेका छौँ र कतिपय अशक्त बिरामी अथवा कोही बाटोमा अल्पत्र पर्नुभएको छ, दुर्घटनाबाट ग्रसित हुनुहुन्छ भने हामीले हस्पिटलसम्म पुर्याएर पनि भाडा नलिकन हिँडेका छौँ र सामाजिक उत्तरदायित्व अन्तर्गत महानगरपालिका स्थानीय सरकारहरूले गर्ने हरेक कार्यक्रममा हामी जोडिएका छौँ। जिल्ला ट्राफिक प्रहरी कार्यालयले गर्ने सम्पूर्ण गतिविधिमा हाम्रो संलग्नता छ र हामीले व्यवहारिक रूपमा उहाँहरूलाई नैतिक समर्थन सँगसँगै हाम्रो भौतिक उपस्थितिमा पनि ट्राफिकका कार्यक्रमहरूलाई सशक्त ढङ्गले अगाडि बढाएका छौँ। चालक प्रशिक्षण कार्यक्रमलाई र चालकको स्वास्थ्य सुरक्षाको दृष्टिकोणले पनि कहिलेकाहीँ स्वास्थ्य शिविरहरू राखेर रक्तदानदेखि लिएर यस्ता कार्यक्रमहरूमा हामी जोडिएका छौँ। फेवाताल सरसफाइसम्म हाम्रो ट्याक्सीका साथीहरूले त्यहाँसम्म पुगेर योगदान गर्नुभएको छ र यो कार्यलाई हामी सधैँ निरन्तरता अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्छौँ।
ट्याक्सी भनेको यो सेवासँग जोडिएको होइन, मान्छे कहीँ निस्कन पऱ्यो सबभन्दा पहिला सम्झिने ट्याक्सी भनेर बोलाउँछ होइन।
हजुर, हो हो हो
ट्याक्सी रोक्दैन तर सेवा दिइरहन्छ भन्ने कन्सेप्ट अन्तर्राष्ट्रिय बजारमा छ। हामी कहाँ त फेरि पार्किङ गरेर एक ठाउँमा राख्ने कुर्ने यो चलन पनि छ होइन।
हो
ट्याक्सीमा टिप्सको प्रबन्ध पनि छ कतिपय सन्दर्भमा, यहाँहरूले सेवा दिनुहुन्छ होइन, यात्रुले चित्त बुझेर तपाईँको भाडा चाहिँ यति हो, यति चाहिँ तपाईँ टिप्स लिनुहोस् भन्ने वातावरण बनोस् न होइन।
हो
हामी कहाँ त्यस्तो कहीँ कतै छ कि छैन?
छ। हाम्रो तपाईँको ट्याक्सी भनेको हजुरले भनेपछि घर टु घरको सेवा हो, ढोका टु ढोकाको सेवा हो र हामीले दोस्रो एम्बुलेन्स पनि भनेका छौँ।
हो, एकदम।
आज देशैभरि तपाईँको एम्बुलेन्सले गर्ने भन्दा अझै बढी छिटो काम ट्याक्सीले गरिरहेछ होइन। राज्यले यसतर्फ अब ध्यान दिन नसके तापनि हामीले हाम्रा विभिन्न फोरमहरूमा यी कुराहरू जानकारी गराएका छौँ। र अर्को कुरा, पर्यटकीय राजधानीमा आउने विदेशी पर्यटक सँगसँगै आन्तरिक पर्यटकलाई पनि हामीले विभिन्न यहाँ त थुप्रै साइट सिन स्थलहरू छन्, हामीले गाइडको काम नै गर्छौँ।
हजुर,
हाम्रो ट्याक्सीले तपाईँको ल र स्पोर्ट देखाएर आफ्नो गाडीमा मात्र बस्दैन होइन। महेन्द्र गुफाको सबै त्यहाँको वस्तुस्थिति, पाताले छाँगो तपाईँको स्तूपादेखि लिएर होइन शिव मन्दिर, पुम्दी भुम्दी सबै कुराको हामीले गाइडको काम पनि गर्छौँ भने यतिसम्म गर्छौँ कि कोही मान्छे अशक्त छ, अपाङ्ग छ, उसको सामान छ भने हामीले 3 तला 4 तला माथि हाम्रो ट्याक्सीको स्वरोजगार चालक साथीहरूले त्यो सामान पुर्याउने, बोकेरै यात्रुलाई पुर्याउने काम पनि गरिएको छ होइन। उहाँहरूले आफ्नो स्वेच्छाले दिनुहुन्छ, तर त्यो राम्रो काम गरेको विषयवस्तुहरू धेरै कम आउँछन्, नराम्रो काम गरेको बढी प्रचार हुन्छ र त्यही प्रचार गर्ने सिलसिलाले गर्दा कहीँ न कहीँ हामी बेलमित भएका छौँ। आज तपाईँको हामीलाई सिन्डिकेटधारी भन्दै गर्दा राजनीतिक रूपमा नि सिन्डिकेट छ होइन, विभिन्न ठाउँमा आलो पालोको सिस्टम छ, त्यो त तोडिएको छैन नि। हामी पनि अब एकै ठाउँमा बसेर ग्राहक पाउने अवस्था छैन, टु वे बाटो छैन यहाँ हेर्नुहोस्, अब वान वे बाटोमा सञ्चालन हुनुपर्छ। एकचोटि कोही यात्रु यहाँबाट पामे छोड्न गइयो भने नयाँ बजारबाट पामे जाँदै गर्दा पामेबाट फर्कने हामीले यात्रु पाउँदैनौँ, त्यहाँ दिनभरि बस्दा पनि यात्रु पाउने अवस्था छैन, फर्केर हामी हल्लनचोकसम्म आउनुपर्छ यात्रु खोज्नको लागि। त्यसकारण यस्ता जटिलताका कारणले गर्दा हामीलाई अलिकति अहिले यो पेसा व्यवसाय धान्न अप्ठ्यारो परिरहेको छ भने अनि व्यवसायको मुख्य कुरा व्यवसायको जुन लगानी छ, यो लगानी संरक्षण गर्ने अब नेपालको संविधानमा मौलिक हक अन्तर्गतका यी विभिन्न प्रावधानहरूमा उल्लेख हुँदाहुँदै पनि राज्यले यसमा गण्डकी प्रदेश सरकारले लगानी संरक्षण, पेसागत सुरक्षा र चालक र मजदुरको कार्यस्थलको सुरक्षाको विषयमा खासै चासो दिएको छैन। हजुरको मिडिया मार्फत मैले यो कुरालाई पनि जोड्न चाहन्छु, ध्यान आकर्षण गराउन चाहन्छु।
ठिक छ। अहिले अर्जुन पौडेल जस्तो स्वरोजगार हुँदै होइन व्यवसायको नेतृत्व गर्ने ठाउँमा पुगिरहेका पात्र, यो उमेरका पात्रहरू अहिले स्वदेशमा रोजगारी पाइएन भनेर विदेश गएर भौतारिएका होइन, त्यहाँ दुःख पाएका कथाहरू धेरै छन् होइन। देशमै केही गर्छौँ भनेर लागेका युवाहरू अलिकति ट्याक्सी अथवा भनौँ सवारी चालकहरू, जुनसुकै सवारी चालकलाई पनि व्यवहार चाहिँ राम्रो भएन, अलि राम्रो व्यवहार गरिदिनु पर्यो भन्ने यात्रुहरूको गुनासो हुन्छ कि अपेक्षा हुन्छ होइन। त्यो पेसा पनि सम्मानित होस् होइन, यहीँ गरी खाने वातावरण पनि बनोस् र सबै सन्तुष्ट बन्ने स्थिति पनि बनोस्। के गर्यो भने पोखरामा यो सबै कुराको व्यवस्थित गर्न सकिएला?
म यो 66 सालबाट यो पेसामा चालक, स्वरोजगार चालक हुँदै व्यवसायीसँगै आज व्यवसायी नेता छु। यो क्षेत्रलाई प्रयोगशाला जस्तो बनाइन्छ कि किन भन्नुहुन्छ भने अब ट्रायल दिन्छ, लाइसेन्स निकालिन्छ, चार पाङ्ग्रेको लाइसेन्स निकालेपछि अब सामान्य रूपमा हात सफाइ गर्ने अथवा अलिकति पर्फेक्ट हुने भनेको ट्याक्सीमा आएर त्यो मान्छेले केही समय काम गर्छ र उसले अलिकति सक्षम भइसकेपछि विदेश पलायन हुने यो परिस्थिति छ। आज तपाईँको 2040 सालभन्दा अगाडिबाट ट्याक्सी चलाउने साथीहरू अथवा 40 सालपछि 50-60को दशकबाट यता ट्याक्सी चलाउने साथीहरू अत्यन्तै इमान्दार हुनुहुन्छ। जसले यसलाई 5-6 महिना 1 वर्षको पिरियड मात्र म यो पेसामा आबद्ध हुन्छु, त्यसपछि म वैदेशिक रोजगारमा जान्छु अथवा अन्य विकल्प खोज्छु भन्ने साथीहरूको कारणले कहीँ न कहीँ हामी विलम्बित भएका छौँ। र अर्को कुरा हामीलाई फेरि यो प्रशिक्षण दिने कुरा अनि तपाईँको साथीहरूलाई सङ्गठित गर्ने कुरा, यी सबै कुरामा जो फेरि अलिकति इमान्दार हुन्छ त्यो साथीहरू सधैँ जोडिन्छ, प्रशिक्षणमा आउनुहुन्छ, उहाँहरूले बुझ्नुभएको छ। अलिकति बेइमानी साथीहरू फेरि यसमा जोडिन खोज्नुहुन्न। तथापि हामीले अहिले सबैलाई समेटेका छौँ, हिजोको जस्तो छैन, अहिले धेरै कुराहरू सुधार भएको छ। यो सुधार गर्नको लागि अझै पनि हामीले के चाहन्छौँ भने गण्डकी प्रदेश सरकारमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय छ, यहाँ विभिन्न मजदुर सङ्घ सङ्गठन छन्, व्यवसायिक कम्पनी प्रणालीहरू छन्, यी सबैको संयोजनमा यस्ता कार्यक्रमहरू, प्रशिक्षणमूलक कार्यक्रम र सचेतनामूलक कार्यक्रमहरू गर्न जरुरी छ। यो राज्यकै तर्फबाट गर्नुपर्छ भन्ने कुरा हो र हाम्रो प्रयास जारी छ, हामीले गरिरहेछौँ, हामी सुधार गर्छौँ र धेरै विषयमा अहिले हिजोको जस्तो ट्याक्सीको अवस्था छैन, आज व्यवस्थित छ, सफा छ। नेपालमै भन्नुहुन्छ भने पोखराको ट्याक्सी अत्यन्तै सफा र राम्रो होइन, 3-4 प्रकारकै ट्याक्सी हामीसँग भएको हिसाबले पर्यटकलाई सुहाउँदो ट्याक्सीहरू हामीसँग छन् र सेवाको हिसाबले नै हामीले विभिन्न फोनबाट अथवा विभिन्न माध्यमबाट ग्राहकले चाहेको अवस्थामा राति पनि रात्रिकालीन सेवा पनि दिएका छौँ। रातको 1-2 बजे 3 बजीसम्म पनि साथीहरू बाटोमै खटिनु भएको छ। तथापि अब पेसा व्यवसाय अहिले देशको आर्थिक मन्दीको हिसाबले गर्दा नि अरू पेसाहरू न्यु रोडका नयाँ बजारका सटरहरू जसरी बन्द भए हाम्रो पेसा व्यवसाय नै त्यसरी नै धराशायी बन्दैछ। मैले हाम्रो पेसा र व्यवसाय जोगाउन अथवा हामी सुध्रन्छौँ, हामी सुधारिन्छौँ, हामीले राज्यले तोकेको भाडामा हामी नियमित रूपमा वार्षिक रूपमा भाडा समायोजन भयो भने हामी हिँड्छौँ भन्दै गर्दा यहाँ मुख्य कुराको एउटाको अहिलेको समस्या भनेको लगानी संरक्षण हो। 45 लाख रुपियाँ लिएर जब तपाईँको एउटा व्यवसायले लगानी गर्छ भने त्यो संरक्षण गर्ने दायित्व र ती पुराना व्यवसायलाई बाँच्न दिने दायित्व पनि राज्यको हुन्छ, गण्डकी प्रदेश सरकारको हुन्छ। नयाँलाई पनि ठाउँ दिउँ, पुरानोलाई पनि बाँच्न दिउँ भन्ने मान्यताका साथ अगाडि बढियो भने यो पेसा व्यवसायलाई हामीले संरक्षण गर्न सकिन्छ। यहाँ त बैङ्क तथा वित्तीय संस्थाको नि कालो प्लेटमा मैले ट्याक्सी निकाल्छु भन्दै गर्दा विभेद छ, रातो प्लेट र कालो प्लेटलाई हेर्ने दृष्टिकोण फरक छ। हामी सरकारी कार्यालयमा जाँदा पार्किङ तपाईँको कालो सार्वजनिक यातायातले पार्किङ गर्ने ठाउँ हुँदैन, रातो प्लेटलाई त्यहाँ यथेष्ट पार्किङ हुन्छ, ठाउँ खाली हुँदाहुँदै नि सार्वजनिक यातायात बाहिर लैजानुहोस् बाहिर राख्नुहोस् भनिन्छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल जहाँ हाम्रो ट्याक्सीले अत्यन्तै उत्कृष्ट सेवा दिइरहेछ, दृष्टिविहीनहरूलाई अहिले निःशुल्क सेवा पनि त्यहाँबाट प्रदान गरिएको छ। त्यस्तो ठाउँमा तपाईँको पिकअप ड्रप गर्दा नि पैसा लिने होइन। तपाईँको मेरो मान्छे काठमाडौँबाट आएर बाहिर उभिँदै गर्दा म लिन गएँ भने अनिवार्य कालो प्लेटलाई तपाईँको पार्किङभित्र छिराएर 60 रुपियाँ होइन, टिपेर हिँड्ने मान्छेलाई शुद्ध तपाईँको 60 रुपियाँ भुक्तानी गर्न पर्ने छ। अनि त्यो 60 रुपियाँ कहाँ जोडिन्छ भन्नुहुन्छ भने यात्रुसँग जोडिन्छ। यात्रुसँग जोडिँदाखेरि अब पार्किङदेखि लिएर यी विविध कारणले गर्दा त्यो कस्ट अलिकति महँगो भएको छ। यी सबै कुरामा यहाँको स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार, यो अहिले तिनवटै सरकारको सार्वजनिक यातायातको विषयमा तालमेल छैन। यदि तालमेल भएर राज्यले यातायात सम्बन्धी नीति आउँदैछ, अहिले 2082 आउँदैछ, त्यसमा सबै कुराहरू यहाँ तपाईँको व्यवसाय पनि बाँच्न सक्ने, मजदुरको नि सम्मान हुने र यात्रुलाई पनि यात्रु मैत्री व्यवहार गर्न सक्ने खालका प्रावधानहरू समेटियो भने यो पेसा व्यवसाय अझै केही समय विदेश जानु पर्दैन, यहीँ हामीले पेसा व्यवसाय गर्न सक्छौँ भन्ने लाग्छ।
हस्, भने जस्तै व्यवस्थित बन्न सकोस्। शुभेच्छा यहाँलाई यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद गोविन्द सर, यो महत्त्वपूर्ण समयको लागि र यो आफ्नो A1 greater Nepal यातायात प्रणालीको तर्फबाट मेरा विचारहरू प्रस्तुत गर्ने मौका दिनुभयो, यहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, A1 greater Nepal यातायात प्रणालीको बारेमा हामीले जानकारी प्रस्तुत गऱ्यौँ। त्यसका अध्यक्ष अर्जुन पौडेलसँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यसका साथसाथै कार्यक्रममा हाम्रो यातायातको आजका लागि निर्धारित समय सकिएको छ। हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।